साथीहरू, एभ्रिवान, तपाईँहरूको अगाडि चाहिँ आज मैले एउटा मेकअपको विषयमा एक दुईवटा जानकारी दिनु आएको छु। फेसलाई चाहिँ हामीले कस्तो प्रकारले सफा राख्नुपर्छ, मेकअप कस्तो प्रकारले गर्नुपर्छ त्यस विषय बताउनु चाहिँ आएको हो। अन्त जस जसलाई इच्छा छ, जस जसले मेकअप पुरा गर्ने इच्छा गरेर पनि जान्नु हुँदैन, उहाँहरूको लागि चाहिँ ल्याएको स्टेप टु स्टेप मेकअप चाहिँ कस्तो प्रकारले गर्छ भनेर चाहिँ अब जस जसले जान्नुहुन्छ उहाँहरूले त जानिहाल्नुहुन्छ। अनि अब कतिजना चाहिँ अब कतिले चाहिँ म बेसी मेकअप गर्दिनँ, मोइस्चराइजर लाउँछु, क्रिम लाउँछु भन्नेहरूलाई त ठिकै छ, उहाँहरूले मोइस्चराइजर लाउँछ, क्रिम लाउँछ, त्यो ठिकै हो। अन्त अब कतिले चाहिँ अब पुरा मेकअप गर्नु इच्छा गर्छ, त्यस्तोहरूलाई चाहिँ अब जस्तै पार्टीमा जानु पऱ्यो, कसैको नानीहरूको न्वारानमा पर्छ, कसैको बिहामा जानु पऱ्यो, त्यस्तोको लागि चाहिँ मेकअप राम्रो गर्नु मनपर्छ, केटीहरू सबैले नै इच्छा त गर्छ। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई आज स्टेप टु स्टेप मेकअप कस्तो प्रकारले गर्नुपर्ने, स्किनलाई हामीले हाम्रो फेसलाई चाहिँ कस्तो प्रकारले ग्लो ल्याउनु पर्ने, त्यसको लागि चाहिँ म बताउन आएको छु है। अन्त हामीले जहिले पनि बिहान त सबैले मुख धुन्छौँ, ब्रस गर्छौँ होइन। मुख सुख धोएर मेकअप गर्नु अगाडि चाहिँ तपाईँले एकपल्ट मुख फेरि राम्रो प्रकारले धुनुहोस्। त्यसपछि मेकअप गर्नु अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ, यो वाइप्सले चाहिँ, यो चाहिँ मेरो यो चाहिँ अरेन्जको, लेमनको, यसले चाहिँ अनुहारलाई अझै राम्रो हुन्छ। हुन त रोजको पनि हुन्छ, थुप्रै प्रकारको हुन्छ। यो वाइप्स चाहिँ भिजेको हुन्छ, यसले चाहिँ अनुहारलाई सफा पार्नुपर्छ भित्र। यस्तो हुन्छ, यो भित्र यो वाइप्स हुन्छ, यो चाहिँ चिसो हुन्छ। योले चाहिँ अनुहारलाई मजाले सफा गर्नुहोस् पहिला है। वाइप्सले चाहिँ यसले अनुहार सफा गरेपछि चाहिँ तपाईँले हामीले मेकअप गर्नु अगाडि चाहिँ के गर्नुपर्छ, यो टोनर युज गर्नुपर्छ। म चाहिँ लोटसको गर्छु, हेर्नुहोस् है, टोनर। यो टोनरले चाहिँ अनुहारमा स्प्रे गरेर मजाले भिजाएर चाहिँ यसलाई हामीले हल्का मसाज गर्नुपर्छ। मसाज गरेर सफा भएर यो अलिक टल्किन्छ यसले पनि। यो पछि चाहिँ एकछिन 1 सेकेन्ड 2 सेकेन्ड, कतिले 1 मिनट पनि राख्छ। अब हामी त अभियसली युज गर्न जानेहरूले त्यस्तो डरलाग्दो भ्याउँदैनौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ यो सिरम युज गर्छौँ। यो सिरम एकदमै राम्रो छ, भिटामिन सी, यसमा चाहिँ भिटामिन सी हुन्छ, अनुहारको लागि एकदमै राम्रो हो है। यो चाहिँ यस्तो टाइपको हुन्छ, हेर्नुहोस्, यस्तो टाइपको हुन्छ। यो सिरम चाहिँ 1 थोपा 2 थोपा मात्रै लाउनुपर्छ, बेसी लाउनु हुँदैन। यो सिरम चाहिँ अनुहारमा मजाले आएपछि यस्तो यो गालामा टकटक लगाएपछि हामीले चाहिँ त्यसले मजाले त्यसलाई मसाज गर्नुपर्छ हल्का। त्यो गर्दा चाहिँ यो सिरमले चाहिँ हाम्रो अनुहारमा साइन दिन्छ, अनुहार टल्किन्छ यसले है। त्यसपछि चाहिँ हामीले त्यो पछि चाहिँ के गर्नुपर्छ, मोइस्चराइजर। त्यसपछि चाहिँ हामीले यो आयो मोइस्चराइजर थर्ड। यो मोइस्चराइजर फोर्थमा आउँछ। यो मोइस्चराइजर म चाहिँ लोटसको लाउँछु। यो मोइस्चराइजरले चाहिँ अनुहारमा मजाले, यो चाहिँ सिया बटरको, यो चाहिँ ओइलीलाई मात्रै होइन, ड्राईलाई मात्रै होइन, नर्मललाई, यो चाहिँ तिनवटा स्किनको लागि, नर्मल, ओइली, ड्राई सबै स्किनको लागि चाहिँ राम्रो छ लोटसको यो मोइस्चराइजर चाहिँ मैले बहुत भयो यही मात्रै चलाउँछु। यो मोइस्चराइजर लगाएपछि चाहिँ तपाईँले मजाले यसलाई यो लगाएर सफा अनुहार भएपछि त्यसपछि चाहिँ तपाईँले के लाउनुहोस्, त्यहाँदेखि चाहिँ बस हामीले अनुहारमा पनि बुझ्नुभयो। यो प्राइमर चाहिँ एकदमै साइनिङ छ यो अनुहारमा। मेकअप मोइस्चराइजर पछि चाहिँ हामीले यो प्राइमर युज गर्नुपर्छ। प्राइमर चाहिँ यति राम्रो छ, यो चाहिँ हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, यो चाहिँ यसरी टल्किन्छ, एकदम साइनिङ छ यो प्राइमर चाहिँ। अनुहारमा लगाएपछि यसरी टल्किन्छ, ग्लो आउँछ। हेर्नुहोस् त कति राम्रो साइनिङ आउँछ है। यो प्राइमर लगाएपछि चाहिँ हामीले एकछिन अनुहारलाई छोडिदिनुपर्छ। अनुहारमा मजाले प्राइमर यो लगाएपछि चाहिँ एकदमै स्किन राम्रो हुन्छ। त्यो पछि चाहिँ जस जसको अनुहारमा अब दाग दागी छ, अब कसैको हुँदैन भने हुन त सबैको कतिजना त को अनुहार एकदमै सफा हुन्छ, तर अब हाम्रो त त्यस्तो सफा त छैन। त्यसले गर्दा जस जसको अनुहारमा अब यस्तो अलिअलि कालो दागहरू हुन्छ नि, हौ त्यस्तो दागहरूलाई छोप्नुलाई चाहिँ हामीले चाहिँ यो कन्सिलर युज गर्नुपर्छ। कसैले चाहिँ रेड कलरको पनि लाउँछ, कसैले अरेन्ज लाउँछ, कसैले येल्लो लाउँछ, त्यो स्किन टोन हेरी हेरी हुन्छ। म चाहिँ यो कलरको लाउँछु। यसले चाहिँ हल्का आफ्नो अनुहारमा कहाँ कहाँ दागी छ, यो चाहिँ कन्सिलरले चाहिँ यो थिस हल्का छोप्नुको लागि मात्रै, यसलाई ल्याप ल्याप लिप्नु होइन, हल्का हल्का छोपेर चाहिँ अन्त लगाएपछि चाहिँ हामीले त्यसलाई हल्का ब्लेन्ड गर्नुपर्छ। यो ब्लेन्डर हो यो ब्लेन्डर चाहिँ हामीले बजारमा पाइहाल्छ। यो चाहिँ किनेर ल्याएर यो पहिला किन्दा त हामीले सुक्खा ल्याउँछौँ, यसलाई चाहिँ मजाले पानीमा भिजाएपछि चाहिँ यो फुलिन्छ, यसलाई मजाले निचारेपछि चाहिँ यो हल्का हुन्छ। यसले गर्दा चाहिँ यसले त्यो यो लाएको उयसलाई चाहिँ कन्सिलरलाई चाहिँ दाग दाग छोप्नुको लागि चाहिँ हल्का ब्लेन्ड गर्नुहोस्। त्यो पछि चाहिँ तपाईँहरूले यो त्यो पछि चाहिँ तपाईँहरूले के लाउनुपर्छ भन्दा चाहिँ फाउन्डेसन लाउँछ। फाउन्डेसन चाहिँ लेक्मीको लाउँछु। लेक्मीको यहाँ हेर्नुहोस् 9 to 5। यो मोइस्चराइजर चाहिँ यो फाउन्डेसन चाहिँ एकदमै राम्रो हुन्छ फेसको लागि है। यसले चाहिँ अनुहारमा अब जसलाई एकदमै गोरो हुनु मन छ है, आफ्नो स्किन अनुसारको चाहिँ यो पाउँछ लेक्मीको फाउन्डेसन। म चाहिँ यो युज गर्छु। यो लगाएपछि चाहिँ त्यहाँदेखि तपाईँहरूले अनुहार सफा हुन्छ। त्यसपछि त अब तपाईँले आफ्नो आफ्नो तरिकाले मेकअप त गर्नुहुन्छ, कसैले आइब्रो लाउनुहुन्छ, कसैले लाइनर लाउनुहुन्छ होइन। अब आइस्याडो त सबैले लगाइ नै हाल्छ, आफ्नो आफ्नो तरिकाले मेकअप हुन्छ। आइब्रो कस्तो प्रकारले, अब कसैको आइब्रो कस्तो छ, कसले आइब्रो कुन कलरले गर्नुहुन्छ त्यो त आफ्नो आफ्नै हो है। लिपस्टिक कुन लाउनुहुन्छ त्यो त आफ्नो आफ्नो प्रकारले लाउनुहुन्छ नि त। तपाईँहरूलाई मैले यति चाहिँ बताएको। त्यसपछि चाहिँ तपाईँहरूले अनुहारमा अब कतिको नाक ठुलो हुन्छ त्यसलाई नाक सानो बनाउनु, गाला ठुलो हुनेले गालालाई सानो कस्तो प्रकारले बनाउँछ, यो यस्तो ठुलो हुनेले यो चिनहरू यो उयसहरूलाई सानो बनाउनु, ठुलो बनाउनु, कतिको सानो हुन्छ कतिको ठुलो हुन्छ, कतिको निधार ठुलो हुन्छ त्यसलाई घटाउनु। त्यसको लागि चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोलिङ गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूलाई म बादमा बताउँछु है। अन्त अब तपाईँहरूले मेकअप गरिसकेपछि सबै के गर्नुहुन्छ, सबै आई मेकअपहरू गरेपछि चाहिँ हामीले जहिले पनि उयो लाउँछौँ, के भन्छ गालामा त अब रुज लाउँछौँ। रुज चाहिँ गाला अब सबैले केटीहरूले अलिकति रातोहरू बनाउन चाहिँ रुज यो लाउँछु है। म चाहिँ रुज गरेँ, यस्तो छ रुज हो। यो रुज चाहिँ केले लाउनुपर्छ, ब्लेन्डर। यो ब्लेन्डरले चाहिँ रुज लाउनु हुँदैन। रुज चाहिँ केले लाउनुपर्छ, यसले ब्रसले, यसले चाहिँ ब्रसले चाहिँ हल्का रुज चाहिँ यसो यसो हल्का गर्छ, ड्याप ड्याप लाउनु हुँदैन, एकदमै यसरी टकटक आउनुपर्छ। त्यहाँदेखि मात्रै तपाईँहरूले गालामा यस्तो प्रकारले चाहिँ फेरि यो रुज ओह्रालो धस्नु हुँदैन, उकालो लानुपर्छ। उकालो लगाएपछि तपाईँहरूको गालामा चाहिँ यसरी मजाले लाग्छ है। यस्तो प्रकारले चाहिँ तपाईँहरूले रुज चाहिँ उकालो लाउनुपर्छ है। यो रुज लगाएपछि चाहिँ त्यो माथि चाहिँ तपाईँहरू हल्का तपाईँहरूले अनुहारमा अरूको देख्नुभएको छ होला, अनुहारमा साइनिङ आइरहेको हुन्छ, ग्लो आइरहेको हुन्छ। त्यो चाहिँ केले, यो चाहिँ हाइलाइटरले, यो चाहिँ हाइलाइटर चाहिँ तपाईँहरूले हाइलाइटर नै ब्रसले लाउनुपर्छ, हल्का हल्का ब्रसले नै त्यो हाइलाइटर रुजलाई हल्का योमा चाहिँ यसरी हाइलाइटर चाहिँ यसरी लाउनुपर्छ, हल्का हाइलाइटर। अन्त यो नाकमा पनि हल्का हल्का यसो यसो लाउनुपर्छ। त्यहाँदेखि चाहिँ हल्का हल्का यतातिर पनि अलिअलि यतातिर पनि लगाइदिन्छ, अलिकति निधारमा यहाँ पनि हल्का टल्किन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाइलाइटर यसरी लाउनुपर्छ। यसरी लाउँदा चाहिँ ग्लो आउँछ। कतिले चाहिँ ब्रस युज नगर्ने चाहिँ हाइलाइटरलाई कतिले चाहिँ यसरी गर्छ, यसरी यसरी गर्छ साइनिङको लागि है। यो हाइलाइटर युज गर्नुपर्छ हो। त्यसै कारण तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ यति नै बताएको हो। मेकअप चाहिँ अब स्टेप बाई स्टेप मेकअप चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भनेर तपाईँहरूलाई कस्तो लाग्यो है। मैले अब यो तपाईँहरूलाई बताएको मेकअप त अब जस जसले मैले भन्दा अझै राम्रो जान्नुहुनेहरू पनि होला, तर अब जस जसले अब साधारण उयसले कस्तो प्रकारले नजान्नेहरूको लागि चाहिँ मैले यो मेकअपको विषयमा स्टेप टु स्टेप कस्तो प्रकारले गर्नुपर्छ भनेर दिएको। अनि तपाईँहरूले कहीँ पनि गएर आउनुहुन्छ मेकअपमै हामी त सुत्नु त सक्दैनौँ, अब कतिजना सुत्छ होला, तर मेकअपमा चाहिँ हामीले स्किनलाई चाहिँ राति चाहिँ फ्री दिनुपर्छ। त्यो हाम्रो स्किनको उयसहरूलाई चाहिँ फ्री छोड्नुको लागि चाहिँ हामीले बेलुका मुख धुनुपर्छ। मुख धुँदा त हामीले कतिले कटनमा क्लेन्जरले युज गर्छ अनुहार सफा गर्नु, कतिले के गर्छ, तर म चाहिँ यसले नै गर्छु। यही वाइप्स झिकेर चाहिँ यसले चाहिँ बेलुका मुख धुनु अगाडि चाहिँ आफ्नो गाजलहरू, यो आइब्रो पेन्सिलहरू, आइब्रोमा कोरेको यो उयोहरू, लिपस्टिकको रुजहरू, यो जति मेकअप गरेको छौँ यो उयसले चाहिँ वाइप्सले चाहिँ मजाले सफा गरेर सबैतिर सफा अनुहार सफा भएपछि चाहिँ सफा पानीले मेकअपलाई चाहिँ एकदम त्यो अनुहारलाई चाहिँ राम्रो धुनुहोस्। त्यसपछि मात्रै बेलुका नाइट क्रिम लाउनु हुनेहरूले नाइट क्रिम लाउनुहोस्। कसैले अब बेलुका कतिले दाग अब उयसहरू के भन्छ यो चायाहरू छोप्नुको लागि कतिले क्रिमहरू बेलुका सफा गर्नुको लागि लाउनुहुन्छ। अब आफ्नो आफ्नो तरिकाको बेलुका नाइट क्रिम लाउनुहुन्छ कसैले, त्यो आफ्नो आफ्नो हो। म चाहिँ नाइट क्रिमहरू केही पनि लाउँदिनँ, बेलुका चाहिँ सिर्फ यसले सफा गर्छु। अन्त यति नै, यति यसले सफा गरेपछि मात्र म चाहिँ केही पनि लाउँदिनँ। अब तपाईँहरूको लाउनेले कति बेलुका नाइट क्रिम लाउनुहुन्छ, कसले त्यो एन्टिजेन क्रिमहरू लाउनुहुन्छ। यो जहिले पनि मेकअप गरेर मेकअप चाहिँ बेलुका पुछेर चाहिँ मजाले सफा गरेर चाहिँ त्यो क्रिम चाहिँ लाउनु हो। तपाईँहरूलाई आज चाहिँ मैले यति नै बताएको। अब तपाईँहरूलाई मेरो यो के भन्छ स्टेप टु स्टेप फेसमा मेकअप कस्तो प्रकारले गर्नुपर्ने यो विषय मैले बताएँ। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ मन पर्दैन, मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् तपाईँहरूले है। मन पऱ्यो भने कमेन्ट्स पनि दिनुहोस्। तपाईँहरूले अहिलेसम्म त मलाई धेरैले कमेन्ट्स पनि दिनुभएको छ, लाइक पनि धेरै धेरै माया दिनुभएको छ। तपाईँहरूलाई त्यसको लागि पनि सबैलाई धन्यवाद। मलाई जसले जसले मेरो रिल्सहरू मन पराउनुहुन्छ होइन, रिल्समा अब जसो त अब म भ्याए नभ्याए भए पनि एक दुईवटा त म डेली त एउटा एउटा रिल्स त म हाल्छु हाल्छु जसरी पनि। अब बेला बेलामा चाहिँ यसरी पनि अब सानो सानो यस्तो भिडियो पनि बनाएर तपाईँहरूलाई हालिदिन्छु। अब तपाईँहरूलाई आज मेरो यो मेकअपको यो फेसलाई कस्तो प्रकारले मेन्टेन राख्नुपर्छ, हामीले आफ्नो अनुहारमा मेकअप गर्दा कस्तो प्रकारले गर्नुपर्छ यो विषयमा मैले बताएँ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यसमा एकदमै अब नेक्स्टमा म अब यो मेकअपको विषयमा त तपाईँहरूले बताएँ, तपाईँहरूलाई फेसमा कस्तो प्रकारले गर्नुपर्ने भने यो बताएँ। अब यसलाई चाहिँ हामीले गाला सानो देखाउनु, निधार सानो देखाउनु ठुलो हुनेलाई होइन, यो गालाको यो उयो कस्तो प्रकारले निकाल्नुपर्छ, यो कन्टुरहरू कस्तो प्रकारले गर्नुपर्छ, यो उयस के भन्छ कन्सिलर कहाँ युज गर्नुपर्छ, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ, तपाईँहरूको माया पायो भने चाहिँ म नेक्स्ट भिडियो फेरि पनि बनाउँछु है। यसको लागि चाहिँ तपाईँहरूले अब मेरो यो उयोलाई चाहिँ एकदमै हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु, मन पराइदिनुहुन्छ भन्ने है। अन्त अब जसले चाहिँ अब मेकअप त्यति गर्नु हुँदैन उहाँहरूले चाहिँ तपाईँहरूले साधारण मेकअप गर्नुको लागि पनि तपाईँहरूले एउटा न एउटा मोइस्चराइजर चाहिँ युज गर्नै पर्छ फेसको लागि चाहिँ, किनभने हामीले ड्राई स्किन त्यतिकै छोड्नु हुँदैन। त्यसले गर्दा कुनै पनि यही मोइस्चराइजर लाउनुपर्छ भन्ने छैन तपाईँहरूले है। कुनै पनि मेकअपमा कुनै पनि अब स्किनलाई त्यस्तै चाहिँ नछोड्नुहोस्। ड्राई स्किन भयो भने छिटो अनुहारमा रिङ्कल्स आउँछ, त्यस्तो आउँछ। त्यसले गर्दा चाहिँ कुनै पनि मोइस्चराइजर तपाईँहरूले युज गर्नैपर्छ। केही मेकअप नगर्नेले पनि एउटा मेकअपमा चाहिँ फेसमा चाहिँ एउटा मोइस्चराइजर लाउनै पर्छ। अन्त तपाईँहरूले अनुहारमा यहाँ अलिकति गोरो देख्नु मन छ भने वाइटनिङ क्रिमहरू पनि पाइहाल्छ, बिबी क्रिम पनि पाइहाल्छ, सिसी क्रिम पनि पाइहाल्छ, त्यो मात्रै लाउँदा पनि हुन्छ है। जसलाई चाहिँ अब इच्छा लाग्छ पुरा म मेकअप गर्नु मनपर्छ, म जान्दिनँ कस्तो प्रकार चाहिँ मेकअप गर्नुपर्छ भन्नेहरूको लागि चाहिँ मैले यो भिडियो चाहिँ लिएर आएको। तपाईँहरूलाई मनपर्छ मन पर्दैन यसको लागि चाहिँ तपाईँहरूले एकदमै यसलाई हेरिदिनुहोस्, मन पराइदिनुहुन्छ भने मन पराइदिनुहोस्। मेरो भुल भयो भने पनि तपाईँहरूले कमेन्ट्समा लेखिदिनु सक्नुहुन्छ है, मैले के चाहिँ भुल गरेँ भनेर। त्यसको लागि चाहिँ तपाईँहरूसँग आज मैले यस विषय लिएर आएको। मन पऱ्यो भने अझै पनि म अरू अरू विषय पनि लिएर आउँछु। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई हात जोडेर thank you. अनि सबै मेरो साथीहरूलाई जति पनि मेरो रिल्सहरू मन पराइदिने सबैको लागि चाहिँ धन्यवाद, फेरि पनि thank you, thanks for watching. आजसम्म तपाईँले यो हेरिदिनु भएको लागि चाहिँ नेक्स्ट भिडियो फेरि पनि लिएरै आउनेछु। Thank you, bye.